हेलो एभ्रिवन, म इन्जिनियर ब्रिज किशोर प्रसाद जसवाल स्वागत गर्छु तपाईँको हाम्रो हामी सबैको युट्युब च्यानल आइएन्ट्रान्स प्रिपरेसनमा। आजको भिडियो लेक्चर भनेको कुनै पनि इन्ट्रान्सलाई 1 मन्थको भित्रमा कसरी क्र्याक गर्ने त्यसको बारेमा चाहिँ यो भिडियो हुनेछ। मैले चाहिँ तपाईँहरूलाई 10वटा इफेक्टिभ स्ट्राटेजी सिकाउनेछु, जसबाट चाहिँ तपाईँले कुनै पनि इन्ट्रान्स, चाहे त्यो आइओईको होस्, आइओएमको होस्, बिपिकेएचएसको होस् अथवा अरू कुनै बिएससी सिएसआइटीको अथवा अरू कुनै इन्ट्रान्स होस्, त्यसलाई चाहिँ कसरी क्र्याक गर्ने त्यसको बारेमा चाहिँ हुनेछ। ओके, र यो जुन भिडियो बन्दैछ त्यो भनेको मेरो पर्सनल एक्सपिरियन्सको बेसमा हुनेछ। मैले चाहिँ आफूले चाहिँ अब पढ्दाखेरि ब्याचलरको, आइओईको, त्यसै गरी मास्टरको कसरी चाहिँ मैले इन्ट्रान्स क्र्याक गरेँ त्यसैको बेसमा, मेरो पर्सनल एक्सपिरियन्सको बेसमा चाहिँ यो भिडियो हुनेछ। र मलाई एकदमै आशा छ कि तपाईँहरूले चाहिँ यो भिडियो राम्रो लाग्नेछ र यसबाट केही कुराहरू अवश्य नै सिक्नुहुनेछ र त्यसले चाहिँ आफ्नो लाइफमा युज गर्न सक्नुहुनेछ र तपाईँले पनि इन्ट्रान्समा क्र्याक गर्नमा हेल्प गर्नेछ भनेर मलाई एकदमै विश्वास लागेको छ। ओके, त्यसो भए म भिडियो ढिला नगरिकन सुरु गर्न चाहे। अब मैले फर्स्ट स्ट्राटेजी के हुन सक्छ कुनै पनि इन्ट्रान्स प्रिपरेसनको लागि, त्यो 1 मन्थमा होस् अथवा तपाईँले 2 मन्थमा होस् अथवा 3 मन्थमा होस्, होइन, तपाईँले चाहिँ जति टाइम छ त्यसभित्र नै चाहिँ तपाईँले गर्नु पर्यो भने कसरी गर्न सकिन्छ, एकदमै इफेक्टिभ स्ट्राटेजी के हो। फर्स्ट नम्बरमा म भन्न चाहे find 3 reasons for the preparation. तपाईँले आफैले आफूलाई सोध्नुहोस् कि किन गर्नु पर्यो मैले यो प्रिपरेसन। जसरी मानौँ तपाईँ चाहिँ यदि आइओ इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ किन गर्नु पर्यो? तपाईँले अफकोर्स इन्जिनियर बन्नै चाहना होला, तर धेरै जसोलाई त्यस्तो हुँदैन। धेरै जसोलाई के हुन्छ भन्दाखेरि मेरो साथीले गर्दैछ त्यही भएर म गरिरहेको छु। कसैले के भन्छ भन्दाखेरि मेरो बुवा आमाले भन्नुभयो ल तिमी इन्जिनियर बन, त्यही भएर चाहिँ म इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन गर्दैछु। त्यस्तो कारण भयो भने तपाईँसँग इनफ तपाईँको रिजन छैन के तपाईँले किन बन्नु पर्यो भनेर। तपाईँसँग हुनु पर्यो रिजन कि म किन इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन गर्दैछु अथवा म किन मेडिकलको इन्ट्रान्स प्रिपरेसन गर्दैछु, त्यो कुरा चाहिँ तपाईँसँग हुनु पर्यो के। त्यसको रिजन यदि तपाईँसँग छ भने अनि मात्रै चाहिँ तपाईँले नाम निकाल्न सक्नुहुन्छ अथवा के भनौँ कि भन्दाखेरि त्यसमा चाहिँ तपाईँको इन्ट्रेस्ट जानेछ के। त्यसैले गर्दाखेरि इन्ट्रेस्ट हुन जरुरी छ र इन्ट्रेस्ट हुनको लागि तपाईँसँग अफकोर्स नै 3वटा मिनिमम पनि रिजन होला नै। जसरी म एउटा इक्जाम्पल भन्न चाहेँ कि मलाई चाहिँ एउटा 10 वर्षपछि अथवा 5 वर्षपछि समाजमा चाहिँ कस्तो देखिनु पर्नेछ। जेनरली भनेको 4 वर्ष 5 वर्षको इन्जिनियरिङ अथवा मेडिकल कोर्सेसहरू हुन्छ। तपाईँले चाहिँ अब 4 वर्षपछि 5 वर्षपछि तपाईँले चाहिँ आफूलाई के जस्तो हेर्न चाहनुहुन्छ, होइन? अफकोर्स तपाईँले यदि इन्जिनियर बन्न चाहनुहुन्छ भने त्यसै कारणले गर्दाखेरि अब समाजमा हल्का तपाईँको इज्जत होस्, होइन, त्यसै कारणले गर्दाखेरि नै त तपाईँले इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ, होइन? अब तपाईँको जुन फिल्ड होस्, सिभिल होस् अथवा जे होस्, तर चाहिँ तपाईँ एउटा राम्रो इन्जिनियर बनेर निस्किन चाहनुहुन्छ, पुल्चोकमा अथवा अरू कुनै युनिभर्सिटीमा, अर्कै कुनै कलेजमा तपाईँले राम्रोसँग पढ्न चाहनुहुन्छ, फ्रीमा स्कलरसिपमा पढ्न चाहनुहुन्छ, त्यही भएर चाहिँ तपाईँले इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ। हो त त्यो चाहिँ कुरा चाहिँ तपाईँले थाहा हुनु पर्यो कि अफकोर्स मलाई चाहिँ यो आवश्यक छ के, जसलाई चाहिँ आवश्यक हुन्छ उसले मात्रै गर्छन् के, अरूलाई चाहिँ अप्सन धेरै भयो भने उसले चाहिँ ध्यान गर्दैन के, त्यति त्यसको लागि इम्पोर्टेन्स रहँदैन। त्यही भएर तपाईँसँग सफिसियन्ट इनफ भनौँ होइन 3वटा रिजन हुनुपर्छ र त्यो 3वटा रिजनलाई चाहिँ तपाईँले वालमा लेखेर टाँसिदिनुहोस्। त्यसै गरी तपाईँको फोनमा चाहिँ स्क्रिनमा सेभ गरिदिनुहोस्। त्यसै गरी तपाईँको ल्यापटप छ भने ल्यापटपको स्क्रिनमा सेभ गरिदिनुहोस्, ताकि तपाईँले जति बेला फोन चलाउनुहुन्छ, तपाईँ जति बेला चाहिँ अब बुक खोल्नुहुन्छ, बुकको फ्रन्ट पेजमा राखिदिनुहोस् अथवा तपाईँ जहाँ मिरर राख्नुहुन्छ त्यो मिररको साइडमा टाँसिदिनुहोस्। तपाईँ मिरर हेर्न जाँदाखेरि अफकोर्स त्यो 3वटा जुन तपाईँको रिजन छ तपाईँले सधैँ रिमाइन्ड गराइराखोस् कि तपाईँले चाहिँ यस कारणले गर्दाखेरि यो इन्ट्रान्स प्रिपरेसन गर्न जरुरी छ भनेर। नत्र भने के हुन्छ भन्दाखेरि तपाईँले इन्ट्रान्स प्रिपरेसन सुरु गर्नुभयो, एक हप्ता भयो अथवा 2-4 दिन भयो, त्यस पछाडि तपाईँको के हुन्छ, तपाईँमा लचकता आउँछ, तपाईँले छोड्नुहुन्छ, त्यति धेरै पढ्नमा मन जाँदैन, तपाईँसँग मतलब त्यो रिजन नै रहँदैन तपाईँको मनमा मैले किन सुरु गरेको थिएँ। हो त्यति बेला चाहिँ यो 3वटा जुन रिजन लेख्नु भएको छ काम दिन्छ। तपाईँले त्यो रिजन हेरेर तपाईँले आफैले सेल्फ मोटिभेट गर्न सक्नुहुन्छ कि अफकोर्स मलाई यो जरुरी छ, यो कारणले गर्दाखेरि त्यही भएर मलाई चाहिँ यो गर्नुपर्छ, मैले यसै कारणले गर्दाखेरि सुरु गरेको थिएँ भने पछाडि मैले चाहिँ जबसम्म खतम हुँदैन तबसम्म मैले चाहिँ यसलाई एन्ड गर्न मिल्दैन भनेर। त्यही भएर चाहिँ 3वटा रिजन अफकोर्स मिनिमम पनि तपाईँले लेखेर राख्नुहोस् र त्यो चाहिँ सधैँ एकचोटि हेर्नु होला। ओके, त्यसो भए म सेकेन्ड स्ट्राटेजीमा जाने भयो। सेकेन्ड स्ट्राटेजी के छ भन्दाखेरि तपाईँले चाहिँ फिजिक्समा थुप्रै कुराहरू एजुम गर्नुहुन्छ, let us consider यताउता होइन। अब चाहिँ मैले भने 1 मन्थमै प्रिपरेसन गर्न सकिन्छ, त्यसो भए त्यो कुरा चाहिँ तपाईँले एउटा एजुम गर्नु पर्यो, बिलिभ गर्नु पर्यो कि हो यो पोसिबल छ भनेर। तपाईँले चाहिँ एउटा एजम्सन गर्नुपर्ने हुन्छ आज, अनि मात्रै चाहिँ तपाईँमा भित्रबाट आउँछ कि अँ यो पोसिबल छ, दुनियाँमा थुप्रै मान्छेहरू छन् जसले चाहिँ 1 मन्थमै इन्ट्रान्स क्र्याक गरेका छन्, त्यसो भए म किन गर्न यो पोसिबल छ भनेर पहिला चाहिँ तपाईले भित्रबाट विश्वास गर्नुपर्ने हुन्छ। अनि मात्रै चाहिँ तपाईले आफ्नो भित्रबाट विश्वास आएपछि मात्रै तपाईले लाग्छ मैले पनि गर्न सकिन्छ कि भनेर हुन्छ। त्यही भएर इम्पोसिबल वर्डमा आफै लेखेको हुन्छ कि I am possible, अथवा त्यसलाई it's possible बनाइदिनुहोस्। तपाईले यो मान्नुपर्ने हुन्छ कि यो पोसिबल छ, अनि मात्रै चाहिँ तपाईले गर्न सक्नुहुन्छ। तपाईको भित्रबाट एउटा इनर्जी आउनेछ कि सबैले गरिरहेछन् भने चाहिँ मैले पनि गर्न सक्छु भनेर आउँछ। अफकोर्स यो भनेको त्यति इजी छैन के, तर चाहिँ तपाईले गिभ अप गर्नुहुन्न भने यो अफकोर्स पोसिबल हुनेछ। ओके, त्यसो भए म थर्ड पोइन्टमा जाने भए नो the syllabus. कुनै पनि इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ भने त्यसको सिलेबस चाहिँ तपाईले थाहा हुनुपर्छ। पढ्नुपर्ने कुरा थुप्रै हुन्छ, तर एक्चुअलमा इक्जाममा सोध्ने के हो त्यो चाहिँ तपाईले थाहा हुनु पर्यो, हो कि नै? जसरी चाहिँ एउटा सिम्पल इक्जाम्पल भने मैले 12 क्लासमा त म्याथमेटिक्समा group A, group B, group C पढ्नुभयो होइन, र तर चाहिँ तपाईँ आइओको इन्ट्रान्समा जानुहुन्छ भने ग्रुप बी र ग्रुप सी सोध्दैन, ग्रुप एमा पनि सबै कुरा सोध्दैन, केही पोर्सन मात्रै सोध्छ। त्यसो भए तपाईले सबै कुरा त पढ्नु भएन नि त, हो सिलेबस चाहिँ तपाईले थाहा हुनुपर्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ आइओको इन्ट्रान्स प्रिपरेसन गर्नुहोस् अथवा काठमाडौँ युनिभर्सिटीको गर्नुहोस् अथवा मेडिकलको गर्नुहोस्, जेको गर्दै हुनुहुन्छ त्यसको स्पेसिफिक एउटा सिलेबस हुन्छ, त्यो सिलेबस थाहा पाउनुहोस् र त्यहाँबाट चाहिँ प्रिपरेसन गर्न सुरु गर्नुहोला। ओके, त्यसो भए फोर्थ पोइन्टमा गएँ। फोर्थ पोइन्टमा के छ भन्दाखेरि नि एकदमै इम्पोर्टेन्ट कुरा छ। धेरै स्टुडेन्टहरूले के गर्छन् भन्दाखेरि नि जुन गाह्रो च्याप्टर छ त्यसलाई सुरुमा पढ्न थाल्छन्, त्यसरी गर्ने होइन। के गर्ने भन्दाखेरि नि तपाईँले हरेक सब्जेक्टको च्याप्टरलाई चाहिँ पहिला डिभाइड गर्नुहोस्। तपाईँ सिलेबसमा हेर्न सक्नुहुन्छ कुन कुन च्याप्टरबाट सोधिन्छ भनेर। त्यसो भए तपाईँले के गर्नु भन्दाखेरि नि मानौँ एउटा जस्ट इक्जाम्पलको लागि म्याथमेटिक्स मैले सब्जेक्ट लिएँ। अब म्याथमा यदि तपाईँलाई मानौँ म्याट्रिक्स सजिलो लाग्छ भने म्याट्रिक्सलाई नम्बर 1 मा राख्नुहोस्। अब त्यसपछि चाहिँ हल्का गाह्रो कुन लाग्छ, मानौँ लिमिट, त्यस पछाडि तपाईँलाई हल्का गाह्रो लाग्छ भने लिमिटलाई राख्नुहोस् र त्यस पछाडि कुन गाह्रो लाग्छ त गाह्रो कुराहरूलाई तल तल गर्दै जानुहोस्। जुन चाहिँ सबभन्दा गाह्रो छ उसलाई सबभन्दा लास्टमा राख्नुहोला। त इजी कुराबाट पढ्न सुरु गर्ने हो। त्यो अर्डर सर्ट गर्नुको कारण चाहिँ के हो, तपाईँले सबभन्दा इजी वाला जुन च्याप्टर छ त्यसलाई सुरुमा पढ्नुहोला, त्यस पछाडि जुन हल्का गाह्रो छ त्यसलाई पढ्नुहोला, ताकि के हुन्छ इजी गर्नलाई सजिलो हुन्छ भने पछाडि तपाईँले कन्फिडेन्स बिल्डअप हुन्छ। इक्जाममा पनि त्यसरी नै गर्ने हो, जुन कुरा आफूलाई सजिलो लाग्छ त्यसलाई सुरुमा गर्ने हो। तर प्रिपरेसन गर्दा पनि त्यही हामीले स्ट्राटेजी अपनाउँछौँ, जुन चाहिँ कुरा तपाईँले सजिलो लाग्छ त्यसलाई सुरुमा पढ्ने, ताकि त्यसमा बिग्रिँदैन र तपाईँको कन्फिडेन्स बिल्डअप हुन्छ, हो म गर्न सकिरहेको छु भनेर त्यसरी पढ्ने हो। ओके, त्यसो भए म फिफ्थ पोइन्टमा जान खोजेँ, choose study materials only one book for one subject. के हुन्छ भन्दाखेरि नि स्टुडेन्टहरूसँग एउटा लाइब्रेरी नै भइसकेको हुन्छ क्या क्लास रुममा चाहिँ होइन, तपाईँसँग एउटै फिजिक्सको लागि कतिवटा बुक होला, त्यसै गरी केमिस्ट्रीको लागि कतिवटा बुक होला, म्याथको लागि कतिवटा होला, बायोलोजीको लागि कतिवटा होला होइन, इङ्ग्लिसको लागि कतिवटा होला। तर त्यसरी पढ्न थालियो भने तपाईँले चाहिँ कुनै पनि कुरा राम्रोसँग पढ्न सक्नुहुन्न। त्यही भएर मैले चाहिँ के भन्छु भन्दाखेरि नि तपाईँले चाहिँ एउटा बुक चुज गर्नुपर्ने हुन्छ एउटा सब्जेक्टको लागि, एउटा बुक चुज गर्नुपर्ने हुन्छ एउटा सब्जेक्टको लागि र त्यसलाई चाहिँ कम्प्लिटली फलो गर्नुहोला, ठिक छ। र त्यसको साथसाथै तपाईँले युट्युब च्यानलहरू कुनै, जसरी चाहिँ मैले पनि भिडियो बनाइरहेको हुन्छु, मेरो भिडियोबाट पनि हेर्दा हुन्छ, अथवा गुगलमा तपाईँले कुनै कुरा समस्या आयो भने गुगलमा सर्च गर्दा हुन्छ। अरू जुन बुकहरू हुन्छ त्यसलाई रिफरेन्सको रूपमा राख्ने हो, एउटा बुकलाई मात्रै फलो गर्ने, एउटा बुकलाई पढ्नुहोस्। यदि कुनै कुरा बुझिएन भने त्यति बेला गुगलमा जानुहोस्, युट्युबमा जानुहोस् अथवा अरू कुनै बुक छ भने त्यसमा खोज्नुहोस्, त्यसरी गर्न सकिन्छ। तर यसो कहिले पनि नगर्ने, मैले चाहिँ कुनै एउटा मानौँ कि जस्ट स्केलर एन्ड भेक्टर मैले पढेँ, ठिक छ, एउटा बुकबाट, फेरि त्यही कुरा म अर्को बुकबाट जाँदिनँ पढ्न र त्यसको क्वेसनहरू म प्र्याक्टिस गर्दिनँ। कुनै एउटा बुकको गर्नुहोस् जुन चाहिँ रिलायबल छ, तपाईँले कुन बुक राम्रो लाग्छ त्योबाट पढ्नु होला। र आयुको लागि कुन बुक राम्रो छ म चाहिँ अर्को भिडियो बनाउने छु। ओके, त्यसो भए यो कुरा हुने भयो। अर्को चाहिँ म भन्न खोजेँ study chapter wise, use highlighter and make important notes. यो एकदमै इम्पोर्टेन्ट छ है, धेरै इम्पोर्टेन्ट छ। तपाईँले चाहिँ स्टुडेन्टहरूले सोध्छन् कि मैले चाहिँ सिधै सेट प्र्याक्टिस गर्दा हुँदैन, त्यस्तो गर्नुहुन्न। तपाईँले चाहिँ अब 1 मन्थ छ होइन, टाइम त थोरै छ। अब गर्नुपर्ने कारण के हुन्छ भन्दाखेरि नि तपाईँले च्याप्टर वाइज प्र्याक्टिस गर्नुहुन्छ भने तपाईँले थुप्रै कुराहरू कमान्डमा आउँछ। यदि सिधै तपाईँले सेट प्र्याक्टिस गर्न सुरु गर्नुहुन्छ भने त्यसमा के हुन्छ, त्यहाँ सोधिएको क्वेसनको तपाईँले कन्सेप्ट आउला, अरूको चाहिँ आउँदैन, त्यही भएर चाहिँ गाह्रो हुने हो। त मैले चाहिँ जहिले पनि सजेस्ट के गर्छु भन्दाखेरि नि तपाईँसँग 1 मन्थ टाइम छ, 2 मन्थ टाइम छ भने पछाडि तपाईँले जहिले पनि च्याप्टर वाइज मतलब पढ्नु होला, च्याप्टर वाइज पढ्नुहोस् होइन, र एउटा बुकलाई मात्रै फलो गर्नुहोस् अथवा एउटा युट्युब च्यानललाई मात्रै फलो गर्नुहोस्, धेरै कुराहरू यताउता हेर्नु पर्दैन, ठिक छ। र पढ्दाखेरि ध्यानमा दिनुहोस्, हाइलाइटर युज गर्ने, मतलब तपाईँसँग बुक छ भने, कपी नोटहरू छ भने त्यसमा चाहिँ हाइलाइट गर्नु होला। र तपाईँले चाहिँ यदि कुनै नयाँ कुरा भेट्नुहुन्छ भने पछाडि होइन, हाइलाइटर भनेको सबै बुकलाई नै हाइलाइट गरेर पुरै पेजलाई नै हाइलाइट गरिदिने होइन, कुनै कुनै इम्पोर्टेन्ट कुराहरू हुन्छ जसले चाहिँ हाइलाइट गरिदिने फर्मुलाहरू हुन्छ, अथवा तपाईँले चाहिँ एउटा नोट बनाउन सक्नुहुन्छ, नोटमा लेखेर राख्ने यो कुरा चाहिँ आजको इम्पोर्टेन्ट छ भनेर, र तपाईँले त्यो दिनको डेट लेख्न सक्नुहुन्छ त्यसको टपमा। र के गर्ने भन्दाखेरि नि अब यो चाहिँ नोट जुन बनाउनुहुन्छ त्यसलाई हामी रिभिजनको रूपमा युज गर्छौँ। त्यो कुरा चाहिँ 7 नम्बर पोइन्टमा आउँछ। र रिभिजन भनेको धेरै स्टुडेन्टहरूले के लाग्छ भन्दाखेरि नि यो वेस्ट अफ टाइम हो। मतलब मैले चाहिँ अब दिनभरि पढेँ, एउटा कुनै सब्जेक्ट च्याप्टर पढिदिएँ, ल एउटा इक्जाम्पल दिएँ, मैले लिमिट च्याप्टर आज दिनभरि पढेँ, ठिक छ। अब त्यसको लागि मैले चाहिने फर्मुलाहरूदेखि लिएर कुन कुन स्टेपहरू इम्पोर्टेन्ट थियो त्यो मैले नोटमा लेखेँ। अब त्यो नोटमा त बस्छ, त्यसलाई रिभिजन गर्न स्टुडेन्टले के सोच्छ भन्दाखेरि त्यसलाई रिभिजन गर्न अब टाइम नै छैन मसँग, रिभिजन गर्दिनँ भनेर। रिभिजनलाई कहिले पनि नेग्लेक्ट गर्ने होइन, रिभिजनलाई टाइम दिनुपर्ने हुन्छ। रिभिजन भनेको बेस्ट उपाय हो कुनै पनि इन्ट्रान्स प्रिपरेसन गर्नको लागि अथवा कुनै पनि अब मतलब इक्जामको प्रिपरेसन गर्नको लागि। रिभिजन गर्नुहुन्छ भने त्यसले धेरै फाइदा गर्छ के, मतलब भनिन्छ के भन्दाखेरि नयाँ पढ्नुभन्दा राम्रो के हो, रिभिजन गर्नु हो, त्यो चाहिँ याद राख्नु होला। त्यसो भए रिभिजन कति बेला गर्ने त्यो इम्पोर्टेन्ट हुन्छ। जसरी चाहिँ मैले आज दिनभरि पढेँ भने मैले चाहिँ आज हाइलाइट पनि गरेँ होला अथवा चाहिँ मैले एउटा नोट बनाएको होला। नोटमा भनेको पुरै बुक सारिदिने होइन, एकदमै जुन इम्पोर्टेन्ट कुराहरू छ तपाईँ बिर्सिन सक्नुहुन्छ त्यो कुराहरूलाई चाहिँ नोटमा लेख्ने हो। जसरी चाहिँ मैले कुनै सब्जेक्ट पढेँ भने, कुनै च्याप्टर पढेँ भने त्यसमा थुप्रै कुराहरू होला जुन चाहिँ मैले अलरेडी थाहा होला, तर कुनै फर्मुलाहरू कुनै कन्सेप्टहरू यस्तो होला जुन चाहिँ आज मैले पढेको अथवा पहिला पढेको थिएँ अहिले बिर्सिसकेँ होला, त्यस्तो कुराहरू हुन्छ। त त्यो कुराहरूलाई चाहिँ तपाईँले इम्पोर्टेन्ट नोटमा लेख्न सक्नुहुन्छ, एउटा नोट कपी राख्ने, त्यसमा चाहिँ लेख्दै गर्ने, ठिक छ। र त्यसलाई चाहिँ अब सुत्नुभन्दा 1 घन्टा 1.5 घन्टा अगाडि, आधी घन्टा अगाडि त्यसलाई चाहिँ रिभाइज गर्ने, ठिक छ। र सुतिसके पछाडि भोलि बिहान उठिसके पछाडि फ्रेस भइसके पछाडि फेरि त्यसलाई एकचोटि रिभाइज गर्ने। त्यसो भए तपाईँले हरेक मतलब बेलुका सुत्नुभन्दा अगाडि भनौँ र त्यसै गरी उठिसके पछाडि भनौँ तपाईँले चाहिँ रिभाइज गर्नुपर्ने हुन्छ त्यो पढेको कुरालाई। यो चाहिँ यसरी रिभाइज गर्नुहुन्छ भने तपाईँको थुप्रै कुराहरू अब मतलब दिमागमा बस्छ, त्यो कुरा हुने भयो। ओके, अर्को चाहिँ हामीले अब च्याप्टर वाइज पढ्दैछौँ, मैले च्याप्टर वाइज चाहिँ सजेस्ट गरेँ, तर च्याप्टर वाइज मात्रै पढेर हुँदैन, किनभने तपाईँले चाहिँ थुप्रै च्याप्टरहरू पढ्नुहुन्छ, पछाडिको बिर्सिँदै जानुहुन्छ। रिभिजन त गर्ने हो तैपनि बिर्सिन सक्नुहुन्छ। त्यसो भए के गर्ने, त्यसलाई याद राख्नको लागि सबभन्दा बेस्ट उपाय भनेको के हो, मोडेल सेट प्र्याक्टिस गर्ने हो। मोडेल सेट तपाईँसँग अब एभाइलेबल हुन्छ, मार्केटमा एभाइलेबल हुन्छ, अथवा कुनै इन्ट्रान्स प्रिपरेसन बुक गर्दै हुनुहुन्छ भने त्यसमा पनि मोडेल सेटहरू दिएको हुन्छ, अथवा कुनै इन्स्टिच्युटको गर्दै हुनुहुन्छ भने त्यसमा पनि मोडेल सेटहरू दिएको हुन्छ, अथवा पास्ट क्वेसनहरू सेटहरू दिएको हुन्छ। त्यसो भए त्यसलाई चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि टाइम छुट्याइदिनुहोस्। म चाहिँ 1 मन्थको लागि मात्रै भन्दैछु। त्यसो भए चाहिँ विक वानमा गर्नुहुन्छ भने तपाईँसँग 4 दिन मात्रै अथवा 5 दिन मात्रै हुनेछ। त्यही भएर चाहिँ मैले चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि नि कमसे कम 10वटा सेट त प्र्याक्टिस गर्नै पर्छ तपाईँले। त्यसो भए हरेक 3-4 दिनमा चाहिँ एउटा सेट गर्नुहोस् अथवा दुईवटा सेट गर्नुहोस्, एउटा सेट मिनिमम गर्नुपर्ने हुन्छ तपाईँले, ठिक छ। एउटा सेट भनेको 2 घन्टाको अथवा तपाईँको 3 घन्टाको, जति घन्टाको इक्जाम छ त्यति घन्टा चाहिँ तपाईँले बसेर, अब रुममा बसेर गर्दाखेरि हल्का बढी पनि टाइम लाग्न सक्ला, त्यो अब हुन्छ त्यस्तो होइन, इक्जाममा बसे जस्तो एक्ज्याक्टली रुममा हुँदैन, तैपनि चाहिँ तपाईँले हरेक 3-4 दिनमा चाहिँ एउटा सेट मिनिमम पनि प्र्याक्टिस गर्नु होला, मैले चाहिँ यो सजेस्ट गर्छु, ठिक छ। ओके, अर्को 9 नम्बर भनेको के हुन्छ भन्दाखेरि नि हामीले पढ्दाखेरि अथवा क्वेसन सेट प्र्याक्टिस गर्दाखेरि हाम्रो फोन हुन्छ, हाम्रो ल्यापटप हुन्छ, अथवा भनौँ हाम्रो रुममा चाहिँ कोही आइदिन्छ के, त त्यसरी हुनु भएन। से नो टु डिस्ट्र्याक्सन, डिस्ट्र्याक्सनबाट तपाईँले टाढा बस्नुपर्छ। त्यसो भए के गर्ने, तपाईँले चाहिँ एउटा आफ्नो छुट्टा रुम बनाउने, ठिक छ, एउटा कोठा बनाउने, अथवा त्यस्तो हुन सक्दैन भने गाह्रो छ भने पछाडि हल्का अब जो आउन सक्छन् उनीहरूलाई भन्ने कि मेरो चाहिँ यस्तो सिचुएसन छ, तपाईँहरू चाहिँ हल्का मतलब पढिरहेको बेलामा चाहिँ मलाई डिस्ट्र्याक्ट नगरिदिनु होला, त्यस्तो अब रिक्वेस्ट गर्ने, ठिक छ। आफ्नो घरको मान्छेहरू छन् उनीहरूले बुझिहाल्छन् होइन, त्यो कुरा चाहिँ बुझाउन सक्नु पर्यो। र तपाईँले चाहिँ आफैलाई कन्ट्रोल पनि गर्नुपर्ने हुन्छ। यो फेसबुक, वाट्सएप, टिकटकहरू जुन चलाउनुहुन्छ त्यसलाई चाहिँ पढ्ने बेलामा बन्द गरेर राख्ने, कम्प्लिटली बन्द गरेर राख्ने। तपाईँले भन्नुहुन्छ जब मैले गुगल गर्छु त्यति बेला कसरी बन्द गरिदिने, होइन, त्यति बेला त युज गर्ने हो, तर बुक पढ्दाखेरि, क्वेसन प्र्याक्टिस सेटहरू गर्दाखेरि त्यति बेला चाहिँ मोबाइललाई स्विच अफ नै गरिदिनु होला, फोन पनि आउनु हुँदैन, कुनै पनि किसिमको नोटिफिकेसन आउनु हुँदैन, सबै कुरा बन्द गरेर राख्ने हो। अथवा युट्युबको भिडियो हेर्नु छ भने त्यति बेला हेर्नु होला, अरू बेला चाहिँ अफ गरेर राख्नु होला। यो 1 मन्थ भनेको तपाईँको लागि धेरै प्रिसियस छ के, त्यही भएर 1 मन्थ चाहिँ सबै कुरालाई बिर्सिदिनुहोस् होइन, यसलाई मात्रै याद राख्नुहोस्, यसलाई मात्रै फोकस गर्नुहोस्, अनि मात्रै चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, एचिभ गर्न सक्नुहुन्छ। त मैले चाहिँ भन्छु से नो टु डिस्ट्र्याक्सन, तपाईँहरूले आज यही भन्नुहोस् र तपाईँहरूले पनि यही गर्नु होला, फोनलाई चाहिँ पुरै अफ गरेर राख्नु होला पढिराखेको बेलामा। ओके, अर्को जुन लास्ट पोइन्ट हुनेछ 10 नम्बर, अहिलेसम्म जे जे कुराहरू 9वटा मैले पोइन्ट भने त्यसलाई चाहिँ कन्सिस्टेन्सी गर्नु पर्यो के, त्यसलाई चाहिँ रिपिट गर्नु पर्यो सधैँ, किनभने consistency is the key of the success. यसैबाट मात्रै चाहिँ तपाईँले सक्सेस पाउनुहुन्छ, नत्र भने चाहिँ तपाईँले अब गर्नुहुन्छ एक दुई दिनपछि छोडिदिनुहुन्छ भने केही पनि हुनेवाला छैन। 1 मन्थ भनेको कन्स्ट्यान्ट तपाईँले गरिराख्नुपर्छ यही कुराहरूलाई। पोइन्ट 1 देखि लिएर पोइन्ट 10 सम्म, 10 नम्बरमा भनेको पहिला कुरालाई रिपिट गर्ने त्यति हो। तपाईँले चाहिँ जुन अब पोइन्टहरू बनाउनु भयो तपाईसँग जुन रिजनहरू छ किन गर्ने भन्ने कुराहरू, त्यो कुरालाई चाहिँ रिपिट गरिराख्ने, तपाईले हेरिराख्ने सधैँ हैन। र जुन चाहिँ तपाईले नोट बनाउनु भयो, जुन चाहिँ तपाईको सिलेबस छ त्यसमा चाहिँ अब कुन कुन कसरी पढ्ने भनेर तपाईले सर्ट आउट गर्नुभयो, त्यसमा चाहिँ पढ्दै जाने, हरेक दिन चाहिँ तपाईले यो कामहरू रिपिट गर्नुपर्ने हुन्छ। अनि मात्रै चाहिँ तपाईले अब जुन लास्ट अब 1 मन्थ सकिसके पछाडि तपाईको जुन इन्ट्रान्स हुन्छ त्यसमा चाहिँ मलाई लाग्छ यति गरिसके पछाडि तपाईको कन्फिडेन्स भनेको धेरै बिल्डअप भइसकेको हुन्छ, तपाईले थुप्रै कुराहरूमा कमान्ड भइसकेको हुन्छ र अफकोर्स नै तपाईले इन्ट्रान्समा राम्रो गर्नुहुनेछ। म चाहिँ सबैजनालाई चाहिँ अल the best भन्न चाहे र मलाई लाग्छ तपाईहरुलाई चाहिँ अफकोर्स यो भिडियो राम्रो लाग्यो होला, हेल्पफुल होला। यदि तपाईले त्यस्तो भएको छ भने यो भिडियोलाई चाहिँ अब लाइक गरिदिनुस्, कमेन्ट गरिदिनुस् र आफ्नो साथीभाइ दिदीबहिनीहरू जसलाई युजफुल हुन्छ उहाँहरूसँग सेयर गरिदिनु होला। यति गरिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।